चाहिँ आगो चाहिँ कसरी बाल्छ भन्छ हेर्नुहोस् यसरी।
मेरो छोरा चिया पो खाँदो रहेछ यता।
काँक्राको फलहरू यसरी लाग्दैछ हो। हेर्नुहोस्, बिहान ड्युटी निक्लिनुभन्दा अगाडि चाहिँ यसरी गाई बाख्रालाई घाँसहरू बनाएर चाहिँ यहाँ आइज, यहाँ आइज, अहिले दिन्छु त, यहाँ आइज। दाउरा चाहिँ यसरी भारमा हाल्छौँ हामी हो। चाहिँ यसरी गाईको थुन चाहिँ यसरी थाङ्नाले मजाले मार्मर पार्यो भने चाहिँ यसरी मार्मर। Good morning, good morning, good morning तपाईँहरू सबैजनालाई welcome back Lopchan bro vlog भन्दै अब आजको भिडियो सुरु गर्न गइरहेको छु। आजको भिडियो के कसो हुने रहेछ तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुने रहेछ है। आज बिहानै म ड्युटी निक्लिँदैछु। मौसम यस्तो खालको छ हेरिहाल्नुहोस् हो, ए यस्तो छ मौसम भने अब दिनभरिको कस्तो हुनेछ तपाईँहरू सामु भिडियो मार्फत ल्याउनेछु है। यो चाहिँ हाम्रो दाना पकाउने किचन हो। ए गाई दुहुनुलाई बाल्टी पनि लिएर आएको छु र अब आगो फुक्नु पर्ने हो। पानी बेसी परेको कारणले गर्दाखेरि चाहिँ दाउरा पनि काँचो, दाउरा काँचो काँचो होइन, पानीले भिजेर चाहिँ दाउरा चाहिँ सबै चिसो भएर चाहिँ यस्तो भएछ हो। बिहान उठेर चाहिँ एकदमै सबैभन्दा साह्रो काम चाहिँ यो आगो बलिँदैन क्या, आगो बाल्नु पर्ने। दाउरा चाहिँ यसरी भारमा हाल्छौँ हामी हो। दाउरा त छ नि, आगो उठेको हो, भर्खरै किचनभित्र आएको छु र अब आगो फुक्न लागेको। हामी बस्तीमा बसिसकेपछि बिहानदेखि चाहिँ एकदमै कामको चापा चाप हुन्छ हो। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। चाहिँ आगो चाहिँ कसरी बाल्छ भन्छ हेर्नुहोस्, यसरी प्लास्टिक हो अनि कागज हालेर चाहिँ बाल्छौँ, किनभने अब मर्तेल पाउँदैन नि त, पाए पनि एक दुई दिनमै सकिहाल्छ आगो फुकेर हो। 100 रुपिसको मर्तेलहरू अन्त भक्कु ल्याउनु पनि सकिँदैन हो। गाइस यस्तो छ है जिन्दगी, हेरिहाल्नुहोस्। आगो चाहिँ यसरी बाल्नुहोस् है, तपाईँहरूकोमा मर्तेल छैन भने पनि यो आइडिया चाहिँ कस्तो लाग्यो हेर्नुहोस् है, यसरी बाल्नुपर्छ आगो हो, यसरी बलिहाल्छ हो, आरामले बल्छ नि त होइन र। हेर्नुहोस् त बलेन। हामी चाहिँ अर्ग्यानिक आगो चाहिँ यसरी बाल्छ, अर्ग्यानिक चुल्हामा चाहिँ आगो हेरिहाल्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है ल। कुन साह्रो पर्छ देख्नुभयो है, चिसो दाउरा भएर है बिस्तारै बिस्तारै बल्दैछ। हाम्रो चाहिँ अझै भार छ र भारमा दाउरा यसरी सुकाउँछ र पनि यस्तो ढिलो बल्छ हो। यो चाहिँ हाम्रो दाना पकाउने पानी तताउने किचन। दुध दुहुन जान लागेको हो। अनि यहाँ चाहिँ अब चिसो पानीले मात्रै यसरी दुयो भने, लगाएर दुयो भने चाहिँ गाईले लात हान्छ र यहीँ तातो पानी फ्लासबाट हालेर चाहिँ यसो गरेर चाहिँ गाई दुहुनुपर्छ गाइस हो। फेरि चिसो पानीले दुयो भने त लातले दिन्छ। अब गोठतर्फ हो, हेर्नुहोस् न पानी बेसी परेको कारणले गर्दाखेरि गोठहरू पनि हिलो हिलो छ। इस कान्छो, हिजो अस्ति ब्याएको गाई हो। यसको दुईवटा थियो कि, एउटा चाहिँ लगेकोदेखि चाहिँ यो एकदमै घाँसै खाँदैन, खामा गुरुङ भइसक्यो। यो चाहिँ हिजो अस्ति यसको साथीहरू लगेकोदेखि चाहिँ घाँसै खाँदैन हो। हेर्नुहोस् अहिले चाहिँ म चाहिँ गाई गोठभित्र दुहुनु आइसकेको छु। गोठहरू पनि यस्तो भएको छ र म चाहिँ गाई दुहुँदा चाहिँ हेर्नुहोस् मेरो त धेरैवटा भिन्दै भिन्दै रहेछ नि। ए यसरी हो। यो चाहिँ थुन धुने थाङ्ना हो, यो थुन धुने थाङ्ना। यो चाहिँ यसमा चाहिँ तेल राख्छु, किनभने यो तेलमा चाहिँ कमिला किरा धेरै पस्ने गर्छ क्या, त्यस कारण गर्दा चाहिँ यो चाहिँ म राख्छु नि त हो।
यो चाहिँ कमिला किरा यसमा धेरै बस्छ, त्यही कारणले चाहिँ यसरी बोतलमा, तपाईँहरूले पनि यसरी बोतलमा राख्नुहोस्, कमिला भुसुना के पनि पस्दैन। नभए चाहिँ दुधको गन्धले चाहिँ भक्कु कमिला किरा आउने गर्छ नि त, त्यस कारणले चाहिँ यसरी राख्नुपर्छ है गाइस। ल दुध खान लात हाल्यो क्या, ल जा खुसी भएर ल खा खा खा। आमाको दुध खानु पाउँदाखेरि कस्तो खुसी हुन्छ नानीले फेरि। बिस्तारै खा बिस्तारै, खुसी भएर ठाएर पुछार पारेर। यहाँ आइज, यहाँ आइज, अहिले दिन्छु दुध, यहाँ आइज। चाहिँ यसरी गाईको थुन चाहिँ यसरी थाङ्नाले मजाले लिपि लिपि धुनुपर्छ, किनभने यो भर्खर ब्याएको गाई हो गाइस। यसरी गऱ्यो भने चाहिँ यो थुनहरू गानिएर बस्दैन र थुनेलोहरू लाग्दैन हो। तपाईँहरूलाई यो मेरो आइडिया कस्तो लाग्यो? मैले मात्र होइन, यो सबैले गर्छ। गाई ब्याइसकेपछि चाहिँ हामीले तातो पानीमा थाङ्ना भिजाएर चाहिँ अनि गाईले सहनु सक्ने पाराले चाहिँ यसरी माडमुड पारिदिनुपर्छ गाईको थुन हो। र चाहिँ यो जति पनि गानिएर बसेको दुधहरू हुन्छ सबै फुटेर जान्छ। नत्र चाहिँ यसो गरेन भने चाहिँ नयाँ नयाँ फर्स्ट फर्स्ट बेत गाईहरूलाई यसो गरेन भने चाहिँ थुनेलो हुने डर हुन्छ हो। यस्तो हुन्छ अब मजाले माडमुड पारिदियो, सेकताप पारिदियो गरिदियो भने चाहिँ गाईलाई चाहिँ राम्रो हुन्छ गाइस हो। यसरी चाहिँ माडमुड पार्नुपर्छ थाङ्नाले, यसरी भिजाएर हो। यसरी माडमुड पार्यो भने चाहिँ, यसरी माडमुड पार्यो भने चाहिँ गाई चाहिँ थुनेलो हुने डर हुँदैन। र गाइस मेरो आइडिया कस्तो लाग्यो? तपाईँहरूले पनि यस्तै गर्नुहुन्छ होला है, गर्नुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् है। थाङ्नाले दुध दुहुँदै उयो दुध सेकिसकेको पानी चाहिँ यसरी फाल्नुपर्छ र यो बोतलमा भएको तेल चाहिँ हातमा यसरी लगाएर हो, यसरी थुनमा लगाएर चाहिँ, थुनमा लगाएर यसरी धुने हो। हेर्नुहोस् है। अब म धुनु थालेँ, फोन राख्ने जग्गा छैन, हेर्दै गर्नुहोस् लेप्चन ब्रो भ्लग है। दुध दुइसक्यो हो, उठ्न लागेको। हामी चाहिँ अढाई थुन चाहिँ बाछालाई छोडिदिन्छ, दुई थुन चाहिँ, दुई अढाई थुन, दुई थुन झन्डै अढाई थुन जस्तो अरू चाहिँ धुन्छ है। पिठो यसमा चाहिँ अब यो चाहिँ अलिकति फिट पनि भिजायो भने चाहिँ यति हुन्छ नि त, चाहिँ किन यहाँ भुसपिना त अलरेडी हालेर पकाएकै हुन्छ हो। र पनि अब यो चाहिँ मकैको दाना हेर्नुहोस् है हो, मकैको दाना चामल च्याख्ला गरेर चाहिँ पकाएको हुन्छ हो। यसरी हेर्नु ल, यो चाहिँ गाईलाई, यो चाहिँ अब बाख्रालाई हेरिहाल्नुहोस्। अब यो चाहिँ बाख्रालाई दाना लिएर चाहिँ लागिदिएको बाख्रा खोरतर्फ हो। के गर्ने यस्तो छ जिन्दगी, बिहान उठेर यसो दानाहरू बोकेर हिँड्नुपर्छ र कुखुरा बाख्रा सबैलाई दाना दिएर गाई बाख्रा त्यो कुख्राहरू पनि उठिसकेछ। हेर्नुहोस् हो, आवाज सुनिहाल्नु होला बाख्राको हो। रातभरिको पानीले चाहिँ गाउँ पनि उयो भएछ नि छ्या।
पानी पानी भएछ, देख्नुभयो? गाउँ पानी पानी पो भएछ, पानी पानी भएछ। देख्नुहुन्छ कुखुरा यहाँबाट भित्र पस्दैछ, छोडिदिइहाल्छ। आइज। देखिहाल्नु काँक्राहरू भर्खर चिचिल लागेको छ, फल्नु थालेको है। देखिहाल्नु होला काँक्राहरू भर्खर फल्दैछ हो। काँक्राको बोट चाहिँ हेभी खतरनाक भएर जाँदैछ हेर्नुहोस् है। हेर्नुहोस् है, बाख्राको खोरको माथितिर सबै यस्तो भएको छ। यो के हो चिन्नुहुन्छ? हेर्नुहोस् त काँक्राहरू डरलाग्दो। यो मुनितिर यस्तो देख्नु हुँदैछ भने माथि छप्परमा कस्तो छ हेर्नुहोस् त। यो चाहिँ डल्लै वरपर काँक्राको मचन है गाइस, देखिहाल्नु होला हो। काँक्रा मुनि यस्तो हुँदैछ, माथि यो मचन हो, डल्लै मचन हो। यो चाहिँ हाम्रो कहिलेको भाँडा चलाए जस्तै है। देख्नु दाना, अब यिनीहरू चाहिँ दाना चाहिँ दिनुपर्छ ल। ल खा, यहाँ छ खान्छ नि त। आयो बाजेको टर्न, बाजेको टर्न। ल ल यता चाफु चाफु चाहिँ काँक्राहरू चाहिँ अब चाहिँ डरलाग्दो पाराले आउँदैछ है। हेर्नुहोस् है, काँक्राहरू चाहिँ डरलाग्दो पाराले आउँदैछ हो। यो पछाडि सबै काँक्रा हेर्नुहोस् त, सब काँक्रा हो। अब चाहिँ काँक्राले चाहिँ डरलाग्दो फल्ने चाहिँ, किनभने अब फुल्नु थाल्यो हो। कोही चाहिँ यस्तो भइरहेछ, यस्तो हेर्नु मन लाग्छ, यस्तो भइरहेछ देख्नुभयो। म चाहिँ एकछिन यहाँ टमाटर हेर्न आएको हो। लाखो पानीले खतम भएछ नि, हेर्नुहोस् त है, सबै लडेछ नि, फल्नु स्टार्ट हुँदै थियो। अब यसलाई मजाले बाँधेर चाहिँ हो, यो कति त के भएको हो, बाँधेर चाहिँ यसलाई अब एकताल स्प्रे चाहिँ गर्नैपर्छ। फल्दैछ हेर्नुहोस् त हो। अब यसलाई मजाले बाँध्यो कि त्यहाँदेखि चाहिँ एकताल गोडगाड पारेर चाहिँ स्प्रे गर्नुपर्छ हो। म चाहिँ ग्रिन हाउसभित्र आएको एकछिन गएपछि यहाँनिर मैले यो धुप्पी छर्नुको लागि चाहिँ जग्गा बनाइरहेको थिएँ नि त, अन्त यसो हेर्नु पऱ्यो भनेर पानी चाहिँ फेरि हो यहीँ बनाएको छु। अब चाहिँ छर्नु मात्रै बाँकी छ। ए बिहा यही हो, भिजेर हेर्नु न। हेर्नुहोस्, बिहान ड्युटी निक्लिनुभन्दा अगाडि चाहिँ यसरी गाई बाख्रालाई घाँसहरू बनाएर चाहिँ लिएर चाहिँ निक्लिने गर्छु म हो। चाहिँ काँक्राको फलहरू यसरी लाग्दैछ हो।
मेरो छोरा चिया पो खाँदो रहेछ। यता
भन्नु न।
आँटा मुछेर हेर न मेरो छोरीले। ए
यो चाहिँ के को टेस्ट हो?
यो म्याथ्स
के को भन त, म्याथ्सको टेस्टमा चाहिँ कतिमा कति आयो अरे छोटा?
म्याथ 12 out of 12।
देखाउँदा हेरौँ।
सरप्राइज टेस्ट हो। अन्त
त्यतिकै दिनुभएको।
र त सरप्राइज
मेरो छोराले चाहिँ फेरि वा हेरिहाल्नुहोस्।
माइनस
+12 स्टार पनि पाएछ। आमामामामा
कति आउँछ? 1 2 3 4 5 1 2 3
हेरिहाल्नुहोस्।
एउटा मार्क्स चाहिँ 2 को 2, एउटा राइट भएको छ नि 2 मार्क्स।
4।
यो ममा हेलो गर्नु न, हेलो गर्नु न।
Hello.
सबैजना बगा गर्नु के भयो? हँ? के भयो यो? ममा, हेलो बाई बाई गर्नु न।
Hello, bye.
सबैजना बाई।
सबैजनालाई बाई बाई।
गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। तपाईँलाई मन पऱ्यो भने सेयर सपोर्ट गर्नु सक्नुहुन्छ र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने please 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई एकछिन नै फेरि भोलि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई।